राधेश्याम। यहाँहरू सबैलाई नमस्कार। जय श्री स्वस्थानी माता, जय शम्भु, हर हर महादेव। म केही दिनको अस्वस्थताको कारणले राधाजीले भिडियो अपलोड गरिरहनु भएको थियो। पक्कै पनि यहाँहरू स्वस्थानीको हरेक अध्यायको कथा श्रवण गर्नको लागि यहाँहरूलाई पक्कै पनि हामीले छुटाएका छैनौँ। जतिजनाले हेर्नुभएको छ, जतिजनाले हेरिरहनु भएको छ, जतिजनाले यस च्यानलमा पुरानो साथी हुनुहुन्छ या नयाँ हेर्दै हुनुहुन्छ, कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथी बन्नुहोला। राधे राधे। आउनुहोस्, आज 23औं अध्यायको कथा सुरु गर्नु पूर्व हामी मङ्गलाचरणबाट सुरु गर्छौँ। सबैजना हातमा पुष्प लिएर मङ्गलाचरणबाट स्वस्थानी कथामा प्रवेश गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलो स्वस्थानी परमेश्वरी माता को जय। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमा ब्राह्मणीसँग भनिन्, हे माता, म पनि मेरो माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई अन्न छैन, आउनलाई समय लाग्ला, किनभने यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने, यस अर्थले म अलिक दिन माइत बसेर आउँछु। तपाईँ आफ्नो जिउ र घरको सम्भार गर्नुहोला, तपाईँको छोरा आएपछि मलाई भेट्न डाक्नुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ। यति भनी गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत जाँदी भइन्। चन्द्रावती पनि माइत गएपछि गोमा ब्राह्मणीलाई साह्रै दुःख भोग्नु पर्यो। आफूलाई यस्तो दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले बाल्यकालमा गरेको श्रापलाई सम्झेर मनमनै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह भयो। उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएको छैन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। छोरा पनि बुवालाई खोज्न भनेर गयो, ऊ पनि फर्केको छैन र आज बुहारीले पनि मलाई एक्लै छोडेर यो अवस्थामा एक्लै पारेर गएकी छ। हे जगदीश्वर, मैले जानिनँ मेरो त्यो मैले के कारणले गर्दा यस्ता दुःखका महासागरमा पौडी खेल्नु परेको छ। मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् भनेर यस्तो प्रकारले आज गोमा ब्राह्मणी भन्न थाल्दछिन्। यति भनी आँखादेखि आँसुका धारा खसाली गोमा सधैँ यस्तै गरी रोई कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेव खुसी भएका समयमा बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, गोमा ब्राह्मणीले साह्रै दुःख पाइन्, ती पनि हजुरकै स्त्री हुन्, त्यसो गर्नु योग्य छैन। हे दयासागर, आज्ञा भए तिनीलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन्। पार्वतीका यस्ता वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, हुन्छ तिमी त्यसै गर। श्री पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तऋषिहरूलाई बोलाई भन्नुभयो, हे सप्तऋषिहरू, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट। तिनी अति दुखी छिन्, तिनलाई स्वस्थानी परमेश्वरीको व्रत गराई स्वस्थान व्रत गर्न आदेश देऊ र स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार हुने छिन्। यति भन्दै माता पार्वतीले व्रतको विधि बताउनुभयो र श्री पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगे र सहर बाहिर गोठाला केटाकेटीसित सोधे, हे भाइ बहिनी हो, यहाँ को दुखी छ, को गरिब छ? यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए, हे ऋषिदेवहरू, यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। तर सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोध्नुहोस्। यति भन्दै केटाकेटीहरूले सप्तऋषिहरूलाई घर देखाइदिए र सप्तऋषिहरूले पनि गोमा ब्राह्मणीको घर छेउमा गई गोमा भन्दै उनलाई बोलाए। गोमा ब्राह्मणीले पनि सप्तऋषिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदर साथ भित्र बोलाएर लगिन्। त्यसपछि पिर्कामा बचाली सप्तऋषिसँग बिन्ती गर्न लागिन्, हे ऋषिश्वर हो, आज मेरो घरमा म जस्ती पापिनीलाई दर्शन दिन के कारणले के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। गोमाको वचन सुनेर सप्तऋषिहरूले भन्नुभयो, हे गोमा, तिमी अति दुखी हुनाले माता पार्वतीको आज्ञा अनुसार तिमीलाई हामी स्वस्थानी परमेश्वरीको व्रत गराउन भनी आएका हौँ। एकचित्त भएर सुन। त्यस व्रतको विधि हामी भन्दछौँ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त पार्वतीकी पुत्री पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। यो व्रत विधिपूर्वक पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ। व्रत सुरु गर्ने भन्दा अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्नमा श्री महादेवको र स्वस्थानीको पूजा गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाका दिन आएपछि अष्टोत्तर शत 108 रोटी, 108 अक्षता, 108 थरीका फल फुल नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी अनि गङ्गा जलले स्नान गराउनु र सिन्दुर रक्त चन्दन फल फुल चढाउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ र कथा सुन्नुपर्दछ। तिमीले श्री स्वस्थानी परमेश्वरीको कथा अर्कालाई पनि सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु वा आफ्नो ओछ्यान खाट चर्खा आदि जे जे छन् तिनलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु कामना सिद्धि होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनम एवं ध्यात्वा महादेवी स्वस्थानीं जगदीश्वरीं सिंहासन पद्मासीनां सर्व अलंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चौर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम। अर्थात् पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण हुनुभएकी, तीन आँखा हुनुभएकी, कमलको फुल जस्तो उज्यालो मुख हुनुभएकी, सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चर्म नीलोत्पल लिनुभएकी चार हात युक्त परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नु रह्यो। श्री महादेवको आज्ञा हो। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी स्तोत्र पाठ गर्नुपर्दछ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतपूर्ण तवाज्ञया। अर्थात् हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस्। यति भनी प्रसाद झिक्नु। त्यस 108बाट आठ आठ वस्तु सबै आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए मेरो मनोकामना सिद्धि होस् भनी गङ्गामा लगेर बगाइदिनु। यति गरिसकेपछि 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरेपछि हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ भनेर ऋषिहरूले भन्नुभयो र ऋषिको कुरा सुनि गोमा ब्राह्मणीले हात जोडेर भन्न लागिन्, हे सप्तऋषि हो, तपाईहरूका कृपाले मैले स्वस्थानी परमेश्वरीको व्रत विधि सुन्न पाएँ, तर म यस्ती पापिनीका घरमा केही वस्तु छैन, कसरी तपाईँको आतिथ्य सत्कार गरौँ? एकैछिन पर्खनुहोस्, म पसलबाट पान किनी ल्याउँछु अनि जानुहोला। यति भनी चर्खामा रहेको धागोको लरिया लिएर गोमा ब्राह्मणी घरबाट निस्किन् र गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तऋषिहरूलाई ठुलो दया लाग्यो र 7वटा सुनका कौडीहरू आफूहरू बसेका पिर्का मुनि गोमाले प्राप्त गरून् भनी छोडेर आफ्नो लोकतिर जाँदा भए भन्ने समको कथा यस अध्यायबाट। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सप्तऋषिकृत्य स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायः। उपनयतु मङ्गलः मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। कृष्णकाले वर्षन्तु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाया कुन्देन्तु तुषारहारधवलया शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर पवित्रभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। बोलो स्वस्थानी परमेश्वरी माता को।